In the Old Testament, there are many names of Jesus Christ.
पुरानो करारमा येशू ख्रीष्टको धेरै नाउँहरू छन्।
A name of Jesus contains the character of Jesus Christ.
येशूको नाउँहरूमा येशूको चरित्र र गुणहरू लुकेको हुन्छ।
It also contains his identification and his job and his position.
यसको साथै उहाँको परिचय, उहाँको काम र उहाँको ओहदा पनि लुकेको हुन्छ।
Also, it has his lifestyle as his personality and his worldview in the name. His lifestyle,
त्यसको साथसाथै उहाँको जीवनशैली, उहाँको व्यक्तित्व र उहाँको दृष्टिकोण पनि लुकेको हुन्छ।
we creatures cannot even call Creator's name.
हामी सृष्टिले उहाँको नाउँ लिन समेत सक्दैनौँ,
But God, in His grace, allowed creatures call His name.
तर परमेश्वरले आफ्नो अनुग्रहमा हामीलाई उहाँको नाउँ लिन दिनुभयो।
Because He has His name, we can dialogue, communicate with Him.
उहाँको नाउँ भएको कारणले गर्दा हामी उहाँसँग वार्तालाप अर्थात् कुराकानी गर्न सक्छौँ।
In different situations and different cases, He revealed His name differently to us.
फरक फरक अवस्थामा उहाँले हामीलाई फरक फरक नाउँहरू प्रकट गर्नुहुन्छ।
The first time God revealed His name appears in Genesis 1:1.
पहिलो पटक उहाँले आफ्नो नाउँ उत्पत्ति 1:1 प्रकट गर्नुभयो।
His name was God, Elohim.
उहाँको नाउँ परमेश्वर, अनि ब्राकेटमा लेख्नुहोस् हिब्रूमा एलोहिम, एलोहिम,
This means He is Creator.
जसको अर्थ उहाँ सृष्टिकर्ता हुनुहुन्छ।
The second time, He revealed His name a little bit differently.
र दोस्रो पटक उहाँले आफ्नो नाउँ अलि फरक प्रकारले प्रकट गर्नुभयो।
In Genesis 2:4, He called Himself the Lord God or Jehovah God,
उत्पत्ति 2:4 उहाँले आफ्नो नाउँ परमप्रभु, उहाँले आफ्नो नाउँ परमप्रभु, ब्राकेटभित्र हिब्रूमा लेख्नुहोस् जेहोवा Elohim, यहोवा परमेश्वर।
Elohim.
ये नेपालीमा यहोवा हुन्छ, अब इङ्ग्लिसमा लेख्ने हो भने Jehovah, Jehovah Elohim.
Jehovah is the same. Jehovah. That's now it's Genesis chapter 2:4. Now, Elohim here, now he has different expression comes together before Elohim. Jehovah Elohim. This is a creator, right? Now, Jehovah means different.
सुरुमा एक पदमा परमेश्वर भनेको थियो, जसलाई हिब्रूमा एलोहिम भनेर भन्यो।
एलोहिमको अर्थ सृष्टिकर्ता हुन्छ भनेदेखि 2:4 पदमा चाहिँ उहाँले परमेश्वर नभनिकन यहोवा एलोहिम अर्थात् परम प्रभु भनेर प्रकट गर्नुभएको छ, जसको अर्थ
Jehovah means promise maker or covenant maker. It's a contract, covenant, contract maker.
अनि यो यहोवा अर्थात् परम प्रभुको अर्थ चाहिँ करार बाँध्नु हुने परमेश्वर। करारलाई अङ्ग्रेजीमा कभनेन्ट भनेर भन्छ।
This is a different from promise.
अनि यो करार चाहिँ प्रतिज्ञा भन्दा फरक छ।
This is a legal language, legal.
प्रतिज्ञा चाहिँ एक प्रकारले अनौपचारिक, ल लेख्नुहोस्,
Write it down, everything. Promise is just by word, but this is not, this is a legal means you sign and seal. This is the meaning, covenant.
करार भन्ने शब्द कानुनी शब्द हो जुन प्रतिज्ञा भन्दा फरक छ।
Not just the by word promise. It's not just the word promise. It is legal contract.
यो मौखिक प्रतिज्ञा मात्र नभई कानुनी करार हो।
In Genesis 3:15, he made the legal contract that Trinity God will send Son God, okay, for our salvation.
उत्पत्ति 3:15 त्रिएक परमेश्वरले पुत्र परमेश्वरलाई हाम्रो उद्धारको निम्ति पठाउने करार बाँध्नुभयो। उत्पत्ति 3 अध्यायको 15 पदमा त्रिएक परमेश्वरले पुत्र परमेश्वरलाई हाम्रो उद्धारको निम्ति पठाउने करार बाँध्नुभयो।
Therefore, when we read, when we hear Jehovah, that means God signed for sending his son to die on the cross for our sin.
त्यसकारण जब जब यहोवा अर्थात् परम प्रभु नाम आउँदछ, त्रिएक परमेश्वरले पुत्र परमेश्वरलाई पठाउने करार बुझ्नु पर्दछ।
So Jehovah has name of Jesus there. So this is equal to Jesus.
यहोवा नाम चाहिँ येशू जस्तै नाउँ हो, येशूसँग बराबरको नाउँ हो। यहोवा अर्थात् परम प्रभु नाउँ चाहिँ येशू जस्तै नाउँ हो।
Yesu, Jesus means in Matthew 1:21 said, the one who saves his own people.
Matthew 1:21 पदमा, मत्ती 1:21 पदमा येशूको अर्थ त्यो व्यक्ति जसले आफ्नो मानिसहरूलाई बचाउनुहुन्छ।
Whenever you see Jehovah, you smell the blood of Jesus Christ.
त्यसकारण जब जब तपाईले यहोवा अर्थात् परमप्रभु नाम भेट्टाउनुहुन्छ, तपाईले येशूको रगत सुँघ्न सक्नुपर्छ। बास्ना आउनु पर्यो येशूको रगत, ओहो परमप्रभु देख्न साथ यो त येशूको रगतको पो कुरा छ त यहाँ भनेर आत्मिक नाकले सुँघ्नु पर्यो भने हो त्यो।
Jewish people could not call the name of Jesus, name of God, because his name is so high.
उहाँको नाउँ धेरै उच्च भएकोले यहुदीहरूले उहाँको नाउँ उच्चारण गर्दैन थिए।
They have different name, Jehovah, in Old Testament called Yahweh.
त्यसकारण उनीहरूको बाइबलमा जेहोवाको ठाउँमा पाँचवटा YAWEH Yahweh भन्ने शब्द राखिएको छ।
Yahweh. That's the same Jehovah here.
जेहोवाको सट्टा YAWEH यहवे, यो पाँचवटा अक्षर क्यापिटल लेटरमै लेख्छ उनीहरूले।
Jewish people could not call Yahweh because this name is so holy.
यहुदीहरूले याहवे भनेर भन्न सक्दैन, अर्थात् यो शब्द उच्चारण गर्दैन, किनभने याहवे अर्थात् जेहोवा,
So holy name.
किनभने यो अति पवित्र नाउँ हो।
So they take the vowel out of that. Vowel. So the vowel is R here and E here. So now Y. Okay. They took the vowel out so they cannot pronounce. They take the vowel out, then you cannot pronounce.
अनि उच्चारण नगरोस् भनेर, उच्चारण गर्न नसकोस् भनेर स्वर अक्षरहरू ए र ई निकालेर YWH मात्र लेख्छन्।
In their Bible, they put like this.
कहिलेकाहीँ उनीहरूको बाइबलमा चाहिँ जहाँ जहाँ यहुवे अथवा परमप्रभु हुनुपर्ने ठाउँ हो त्यहाँ चाहिँ YWH छ, अनि झुकिएर पनि प्रोनाउन्स उच्चारण नगरोस् भनेर उनीहरूले गर्दैन। अनि
So they cannot pronounce
त्यसकारण उनीहरूले उच्चारण गर्न सक्दैन।
as they read the Bible. When Yahweh comes there, they just read, oh, and Yahweh comes there, they bow. They bow. Then, Yahweh, Yahweh, bow, like that.
ल, उनीहरूको पढ्ने स्टाइल, पढ्ने तरिका चाहिँ कस्तो रहेछ, जब बाइबल पढ्छ भनेदेखि सरर पढ्छ होइन, के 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 भन्यो, अनि जुन जुन ठाउँमा यो YWH आउँछ अनि त्यो ठाउँमा चाहिँ कुनै पनि शब्द उच्चारण गर्नुको सट्टा खालि यसरी ढोक्छ, आदर मात्रै गर्छ कि उनी बोल्नै सक्दैन, त्यो उच्चारणै गर्न हुँदैन उनीहरूले।
Oh, go ahead.
अनि त्यसकारण YWH देख्न साथ सरर पढिरहेको मान्छे ठ्याक्क रोकेर ल प्रभु भनेर अनि गर्छ, चुपचाप बसेर ढोक्छ, अनि फेरि अर्को शब्द खर्र पढेर जान्छ, फेरि आएको ठाउँमा फेरि ढोक्यो, अनि फेरि खर्र पढ्यो, फेरि ढोक्यो, फेरि खर्र पढ्यो, गर्दा गर्दा
Even they do that today.
आजको दिनसम्म पनि उनीहरूले यसरी नै बाइबल पढ्छन्।
Sometimes you may be able to watch television in Israel, scene of Israel, and the Israelis now standing before the Western Wall and reading Bible, and you can see they're reading Bible like that. Have you seen Israelis doing this?
अनि अब कतिपटक तपाईँहरूले टेलिभिजनमा हेर्न सक्नुहुन्छ, त्यो इजरायलमा देखाउनु भयो भने पश्चिमको पर्खाल अगाडि बसेर उनीहरूले चाहिँ बाइबल पढिराखेको देखाउँछ कहिलेकाहीँ टेलिभिजनले। अनि उनीहरूले बाइबल पढेको देखाउँदाखेरि पनि पढ्दाखेरि त्यही हो, खर्र पढ्छ अनि यसरी ढोक्छ होइन, फेरि पढ्छ अनि फेरि यसरी ढोक्छ, अनि त्यही किसिमले गरिरहेको हुन्छ नि। हामीले के गरे हो भन्नु लाग्छ भने जुन जुन बेला ढोक्यो त्यतिखेर YWH त्यहाँ उनीहरूले आयो भनेर थाहा पाउनु पर्यो।
Have you seen Israelis doing that?
अब त्यसो गरेर देख्नुभएको छ तपाईँले?
So Bible scholars, because of this, they changed the name later, Adonai. It's Adonai. It's Adonai, it's a Hebrew word.
यो कारणले गर्दाखेरि बाइबल विद्वानहरूले जेहोवा नामलाई परिवर्तन गरेर आदोनाई
Adonai means
नाम राखे। यो पनि हिब्रू नै शब्द हो, आदोनाई भन्ने पनि,
it's the Lord.
जसको अर्थ परम प्रभु, the lord. खास लोर्ड भनेको प्रभु हो होइन, तर त्यो चाहिँ दुईवटै ठुलो अक्षर, क्यापिटल अक्षरले लेखा हुन्छ। The lord भनेर जब आउँछ भनेदेखि त्यो चाहिँ परम प्रभु।
So now New Testament translate that, it's in Greek, it's a kurios. It's a kurios, the Lord. It's a New Testament.
अनि यो आदोनाई जसको अर्थ परम प्रभु हो, यसलाई आदोनाई अर्थात् परम प्रभु अङ्ग्रेजीमा लेख्ने हो भने the lord सबै क्यापिटल अक्षरमा लेख्नुहोस्, Adonai अर्थात् परमप्रभु अर्थात् the lord, होइन?
That's
यो तिनवटा नाम एउटै हो।
a Hebrew word, Adonai, Hebrew word. But now New Testament translation put this Adonai into Kurios, which means the Lord.
यो तिनवटा नाम होइन, एउटा अङ्ग्रेजीमा, एउटा हिब्रूमा, एउटा नेपालीमा, आदोनाई, the lord र परमप्रभुलाई नयाँ नियममा, नयाँ नियमको ग्रिक भाषामा, नयाँ नियमको ग्रिक भाषामा कुरियोस भनेर लेखियो, जसको अर्थ प्रभु हो।
Kurios. This means the Lord.
कुरियोस, KURIOS, कुरियोस, यसको अर्थ प्रभु हो।
Adonai means the Lord. Kurios, Kurios means the Lord too.
Adonai, बुझ्नुभयो? एउटै शब्द हो, तर के छ, चारवटा भाषामा, हिब्रू भाषामा, अङ्ग्रेजी भाषामा, ग्रिक भाषामा र नेपाली भाषा, त्यही हो अहिलेसम्म भनेको कुरा। सुरुमा यहोवा थियो, यहोवा बोल्न नहुने भएकोले यहोवालाई परिवर्तन गरे, के गर्यो? आदोनाई गर्यो। आदोनाई भने हिब्रू भाषा भयो। अनि हिब्रू भाषा यसको अर्थ चाहिँ के हो भन्दाखेरि the lord, होइन? The lord भनेको नेपालीमा चाहिँ के हो भन्दाखेरि परमप्रभु। त्यही परमप्रभुलाई ग्रिकमा के हो भन्दाखेरि कुरियोस। त्यही कुरियोसलाई फेरि नेपालमा ल्याउँदाखेरि प्रभु हुन्छ। अनि
Now in your Bible, Nepalese, what is, you have Lord?
we have no, it's a small Lord, the Lord,
Small Lord?
yeah, in New Testament,
You say small Lord? No, it should be a big Lord. Tell them. In pronounce every, huh?
everywhere. Do you have any particular verse where it should be?
The capital letter Lord.
Because we do not use English, so it's Nepali. So
Every Lord is it's a capital letter.
yeah, but it's Nepali.
Nepali is, tell them Nepali. That you know, what can I say?
For example, there is one verse: everyone who calls me Lord, Lord cannot enter into the kingdom of heaven. That Lord is the same, this is the same, the Lord.
Jesus, yeah, same. Same, same, same.
खास अब यहाँ बुझ्नुहोस् पहिला, उहाँको भनाइअनुसार चाहिँ यो जुन यो आदोनाई अथवा the lord अथवा कुरियोस भन्ने चाहिँ एउटै शब्द हो। नयाँ नियममा आउँदाखेरि पनि त्यही the lord, उहाँले यहाँ क्यापिटलमै लेखेको छ, नयाँ नियममा पनि एउटै शब्द हुनुपर्ने हो। तर हाम्रो बाइबलमा चाहिँ के छ भने अलिकति फरक गरेको छ। पुरानो करारमा मात्रै परमप्रभु छ, नयाँ करारमा परमप्रभु छैन जस्तो लाग्छ मलाई। के छ? नयाँ करारमा येशू ख्रीष्टलाई प्रभु मात्र भन्छ नि, होइन?
So,
मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा पस्न सक्दैन, मलाई परमप्रभु परमप्रभु भन्नेहरू सबै भन्ने त छैन नि, होइन?
in
अनि तर उहाँको भनाइअनुसार चाहिँ के छ भनेदेखि नयाँ नियममा पनि त्यही शब्द हो, त्यो चाहिँ परमप्रभु नै हुनुपर्ने। लोर्ड भन्ने ठाउँमा चाहिँ the lord नै सबै क्यापिटल अक्षरमा नै लेख्नुपर्ने भन्ने चाहिँ छ।
the New Testament, the Lord, okay, that goes all the way to Adonai, and it goes to Jehovah Yahweh. See?
नयाँ नियममा जहाँ जहाँ प्रभु भन्ने शब्द आउँछ त्यो शब्द पुरानो नियमको आदोनाई, आदोनाई होइन, त्यो हिब्रू शब्द नै हो। अर्थात् आदोनाई भनेको चाहिँ के हो भनेदेखि जेहोवा, ए आदोनाई अर्थात् नेपालीमा परमप्रभु होइन, आदोनाई अर्थात् परमप्रभु अर्थात् यहोवा परमेश्वर हो। प्रभु भने चाहिँ यहोवा हो भन्नलाई हो, तर प्रभु र यहोवाको बिचमा के छ? आदोनाई र परमप्रभु छ। एउटा यहुदीहरूले परिवर्तन गरेको नाउँ, एउटा नेपालीहरूले परिवर्तन गरेको नाउँ।
In other words, in the New Testament, the Lord is Jehovah in the Old Testament.
अर्को शब्दमा नयाँ करारको प्रभु भन्ने शब्द पुरानो करारको यहोवा हो
And the Jehovah is Jesus.
र यहोवा येशू हुनुहुन्छ।
Like me here,
ल उदाहरण चाहिँ उहाँ आफै हो।
my name is Thomas Huang.
उहाँको नाम चाहिँ थोमस वाङ हो।
Okay, now here, some people call me Dr. Thomas Huang.
कोही मानिसहरूले चाहिँ उहाँलाई डाक्टर थोमस वाङ भनेर भन्नुहुन्छ।
Some people calls me Reverend Thomas Wang.
कतिजना मानिसले चाहिँ रेभरेन्ड थोमस वाङ भनेर भन्नुहुन्छ उहाँलाई।
Some people call me Pastor Thomas Wang.
कतिजनाले चाहिँ पास्टर थोमस वाङ भनेर उहाँलाई भन्नुहुन्छ।
And some people call me Professor Thomas Wang.
कतिजनाले चाहिँ उहाँलाई प्रोफेसर थोमस वाङ भन्नुहुन्छ।
You see, when they call something, use something before my name, okay, that explains who I am.
अनि उहाँको नाउँ अगाडि जुन शब्द प्रयोग गरिन्छ त्यसले चाहिँ उहाँ को हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ। उहाँको नाउँ अगाडि
If someone calls me professor, then yeah, I am a professor. I'm teaching at school.
यदि कसैले उहाँलाई चाहिँ Professor अर्थात् प्राध्यापक भन्छ भनेदेखि हो उहाँ चाहिँ प्राध्यापक हो, उहाँ कुनै स्कुलमा अथवा कलेजमा पढाउनुहुन्छ उहाँले।
But my wife will not call me Professor Thomas Wang.
तर उहाँको श्रीमतीले उहाँलाई प्रोफेसर वाङ भनेर कहिले भन्दैन।
My wife will call me, just say,
यो
Yobo, in Korean. Yeah. And my children will not call me professor or doctor. They say father.
उहाँको श्रीमतीले चाहिँ उहाँलाई हेबो भन्छ कोरियन भाषामा। त्यो चाहिँ नेपालीहरूको त त्यस्तो श्रीमानलाई बोलाउने नामै छैन, उहाँहरूको चाहिँ छ कि श्रीमानज्यू भने जस्तै हो त्यो। त्यो भने जस्तै उहाँको छोराछोरीहरूले पनि उहाँलाई प्रोफेसर वाङ भनेर बोलाउनु हुन्न।
In the same way, over here,
यसरी नै
our God is Elohim God. He's creator God.
हाम्रो परमेश्वर चाहिँ एलोहिम परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
He's a creator. When he say God, means in our Bible say God, that is Elohim here.
अनि बाइबल, अङ्ग्रेजी बाइबलमा जहाँ जहाँ गड अर्थात् परमेश्वर भन्ने शब्द छ त्यसको अर्थ चाहिँ सृष्टिकर्ता हो।
Permissor in your language, permissor. That means permissor means creator.
परमेश्वर भन्नासाथ सृष्टिकर्ता भनेर बुझ्नु पर्यो।
But before permissor, you have Jehovah here.
अब परमेश्वर भन्दा अगाडि फेरि यहोवा भन्ने शब्द छ।
It's like a professor.
अनि यो यहोवा भन्ने चाहिँ एक प्रकारले उहाँको नाउँ अगाडि प्रोफेसर थपेको जस्तै हो।
Professor Now, then, how can we interpret these two together?
अब त्यसो भएदेखि यो दुईटा एकै ठाउँमा राखेको नाउँलाई चाहिँ अब हामीले कसरी बुझ्ने?
Jehovah has blood smell, blood. Blood of Jesus smell here. Salvation is in here.
यहोवा नाउँमा येशू ख्रीष्टको रगतको गन्ध छ, बास्ना छ भनौँ होला होइन।
Right?
यहोवा नाउँमा चाहिँ येशू ख्रीष्टको रगतको बास्ना छ, अर्थात् यसले चाहिँ उद्धारक भन्ने कुरा देखाउँछ।
So he made a contract for bloodshedding here.
उहाँले चाहिँ के छ, रगत बगाउने करार बाँध्नुभयो, रगत बगाउने करार बाँध्नुभयो।
But this God is a creator.
तर त्यो करार बाँध्ने परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ।
This means creator will die for us.
यसको अर्थ सृष्टिकर्ता हाम्रो निम्ति मर्नुहुन्छ। यसको अर्थ, यो दुईवटा शब्द जोडिएको अर्थ चाहिँ सृष्टिकर्ता हाम्रो निम्ति मर्नुहुन्छ।
This name alone, as you understand, it shivers you.
यो नाम मात्रैले पनि यदि तपाईँले साँच्चैकै अर्थ बुझ्नुभयो भने थरथर कपाइदिन्छ तपाईँलाई।
We are just like, we are clay. After we die, we will become a clay.
हामी वास्तवमा खालि माटो मात्रै हौँ। जब हाम्रो मृत्यु हुन्छ हामी माटोमा नै परिणत हुन्छौँ।
Creator formed clay making us.
सृष्टिकर्ताले त्यो माटोलाई काचुकुचु गरेर हामी बनाउनु भयो।
That Creator say, I will die for you.
अनि त्यो सृष्टिकर्ताले भन्नुभयो, म तिम्रो लागि मर्नेछु।
Is that possible?
यो सम्भव छ?
The Creator paid very expensive price for you and me.
अनि सृष्टिकर्ताले चाहिँ तपाईँ र मेरो निम्ति धेरै महँगो मूल्य तिर्नुभयो।
But we do not consider that is a high price.
तर हामीलाई चाहिँ यो ठुलो मूल्य जस्तो लाग्दैन।
We just consider that salvation like a piece of cake.
अनि हामी चाहिँ यो उद्धारलाई सानो केकको टुक्रा जस्तै सम्झन्छौँ। हामी चाहिँ यो उद्धार, यस्तो महँगो उद्धारलाई सस्तो केकको टुक्रा जस्तै सम्झन्छौँ भने।
When someone gives you a piece of cake, you say, thank you, that's it.
अनि यदि कसैले तपाईँलाई त्यो केकको टुक्रा दियो भने तपाईँले धन्यवाद भन्छ, त्यति भए पुग्यो, अनि खुरु खुरु खाए पनि हुन्छ।
We Christians are very, very expensive because our Creator God paid His life.
हामी विश्वासीहरू धेरै धेरै महँगा छौँ, किनभने हाम्रो सृष्टिकर्ताले हाम्रो निम्ति मूल्य तिर्नु भएको छ।
There is no religion in this world. The Creator God, their religion's top God died for their people.
संसारमा अरू कुनै यस्तो धर्म छैन जहाँ सृष्टिकर्ताले सृष्टिको निम्ति आफ्नो प्राण दिनुहुन्छ।
There are no Hindu God died for Hindu people.
कुनै पनि हिन्दू देवताहरू हिन्दू मानिसको निम्ति मरेको छैन।
Later in Abraham time,
पछि अब्राहमको समयमा
Jesus appeared to Abraham with the different names.
येशू अब्राहमको सम्मुख फरक नाउँमा प्रकट हुनुभयो।
Melchizedek,
मल्कीसेदेक, त्यो नाउँ चाहिँ मल्कीसेदेक।
and open bracket, chapter 14, Genesis, chapter 14, verse 18.
अनि त्यो चाहिँ 14 अध्यायको 18 पद हो। अघि पनि पढिसक्यो होला हैन।
14.
उत्पत्ति 14:18
We studied this morning.
आज बिहान हामीले यो अध्ययन गरेका थियौँ।
And comma,
अनि त्यसपछि कमा दिनुहोस्,
the angel of the Lord, the angel of the Lord.
परम प्रभुको दूत मल्कीसेदेक, त्यसपछि पद लेखेर कमा, अनि परम प्रभुको दूत
In 16, Genesis 16, verse 7.
16 अध्यायको 7 पद, उत्पत्ति 16:7,
And Jehovah Jireh, Jehovah Jireh,
यहोवा यिरे,
Genesis 22, verse 14.
उत्पत्ति 22:14 पद।
So how many names you got now?
कतिवटा नाम भयो अहिले? अहिले भर्खर लेखेकोमा कतिवटा नाम भने? अब्राहमलाई कतिवटा नाम भयो? 3 names.
Okay. Now change the paragraph.
ल, 3टा नाम हुनुपर्छ। अब्राहमलाई 3वटा नाममा प्रकट गर्यो भनेर आयो होइन यहाँनिर। अब अर्को हरफमा लेख्नुहोस्,
And he appears to Moses
उहाँ मोसा कहाँ प्रकट हुनुभयो
with the many different names.
फरक फरक नाउँहरूमा।
The angel of the Lord
परमप्रभुको दूत,
and Exodus 3:2.
प्रस्थान 3 अध्यायको 2 पद,
And the Jehovah in Exodus 3:4.
3:4 मा यहोवा
Yours is what?
परमप्रभु,
Param Prabhu? Okay.
यहोवा
Jehovah.
परमप्रभु
In verse 4, it said, God,
4 पदमा परमेश्वर, verse 4, what chapter?
Parmeshwar, verse 4, Chapter 3, still chapter 3.
ए यहाँ परमेश्वर पनि छ रहेछ। परमेश्वर, ल गड, अङ्ग्रेजीमा गड, नेपालीमा परमेश्वर। 3:4 पदमा दुइटै छ। परमप्रभुले देख्नुभयो तब परमेश्वरले भनेर भनेको छ यहाँ।
Now, would you open your Bible? Exodus chapter 3.
ल प्रस्थान 3 अध्याय पल्टाउनुहोस् तपाईँहरू सबैजनाले। ल अब हामी 1 पददेखि 6 पदसम्म पढ्नेछौँ।
As they read and then find out the different names of God.
ल अब प्रस्थान 3 अध्यायको 1 पददेखि 6 पदसम्म पढौँ। जहाँ जहाँ परमेश्वरको फरक फरक नाउँ भेट्टाउनुहुन्छ त्यहाँ त्यहाँ अर्को हातले कलम समातेर अन्डरलाइन गर्ने कि गोलो बनाउने कि के गर्ने हो, हाइलाइट गर्ने।
All these are different names of Jesus Christ.
यो सबै येशू ख्रिस्टको फरक फरक नाउँहरू हुन्। ल पढौँ एकछिन।
So we see, as you do this, I'm teaching you how to read Old Testament.
अनि यहाँ यो गर्न लागेको कुरा चाहिँ के भनेदेखि हामीले पुरानो करार पुस्तक पढ्दाखेरि कसरी पढ्ने भन्ने कुरा पनि सिकाइराखेको हो अहिले।
Okay?
ल
Law.
मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए।
Verse 7, 8.
ल 7 र 8 पनि। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इस्राएलीहरूको पुकार म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। आमेन।
Now is Moses was speaking to whom?
यहाँ मोसा कोसँग कुरा गर्दैछ?
Jesus.
येशूसँग।
And Jesus has many different names here.
अनि यहाँ येशूको धेरै थुप्रै नाउँहरू छन्।
Would you find out in verse 2?
ल अब दुई पदमा पत्ता लगाउनुहोस्।
Would you underline verse 2? What underline name of Jesus there?
दुई पदमा येशूको नाउँमा अन्डरलाइन गर्नुहोस्, धर्सो तान्नुहोस्,
The angel of the Lord.
परम प्रभुका दूत।
And verse 4,
त्यसपछि 4 पद
the Lord there.
परम प्रभु।
And verse 6,
Two names in verse 4,
yeah, Lord and God, yeah.
God. परम प्रभु र परमेश्वर दुईटै छ 4 पदमा। अनि 6 पदमा
And verse 6, God of Abraham, God of Isaac, and God of Jacob.
पिता पुर्खाका परमेश्वर, अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर।
And verse 7,
7 पद, परम प्रभु, the Lord, Jehovah.
Lord, Jehovah. Okay? And verse 8,
8 पदमा,
who said, I will go down to Egypt to deliver you? Who said that?
मिश्रमा ओर्ली आएर तिमीहरूलाई छुटकारा दिनेछु भनेर भन्ने को हो?
Jesus said that.
येशूले भन्नुभयो।
Why not Father God?
अब पिता परमेश्वर चाहिँ किन नआउनु भएको त?
Father God is where?
पिता परमेश्वर कहाँ हुनुहुन्छ?
And we creatures cannot see Father God.
हामी सृष्टिले पिता परमेश्वरलाई देख्न सक्दैनौँ।
Who is the actual doing God?
काम गर्ने परमेश्वर को हुनुहुन्छ?
And then who is the Holy Spirit God?
अनि पवित्र आत्मा परमेश्वर चाहिँ को हुनुहुन्छ?
Holy Spirit gives the power to Jesus.
अनि पवित्र आत्मा परमेश्वरले येशू ख्रीष्टलाई शक्ति दिनुहुन्छ।
So Jesus is day and night with us.
येशू हरेक दिन रात हामीसँग हुनुहुन्छ।
That's the why we call Jesus our Lord.
त्यसै कारण हामीहरू येशू ख्रीष्टलाई हाम्रो परम प्रभु भनेर भन्छौँ।
We do not call Holy Spirit our Lord.
हामी पवित्र आत्मालाई परम प्रभु भन्दैनौँ।
We do not call Father God our Lord.
पिता परमेश्वरलाई पनि हामी हाम्रो प्रभु अर्थात् परम प्रभु भन्दैनौँ।
As I say, Bible has never said Father God and Holy Spirit God, the Lord.
बाइबलमा पिता परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई परम प्रभु भनेर भनिएको छैन। यहाँ कन्फ्युज नहुनुहोस्, परमेश्वर होइन भने होइन, त्यो नाम दिएको छैन भने हो। परम प्रभु भन्ने नाम चाहिँ पिताको पनि होइन, पवित्र आत्माको पनि होइन, येशू ख्रीष्टको हो भन्नु खोज्या। फेरि परमेश्वर नै होइन भन्ने किसिमकोमा जानु होला, होइन, परमेश्वर हो, तर यो परम प्रभु भन्ने नाम जुन अङ्ग्रेजीमा the lord भन्छ, त्यो नाम चाहिँ येशू ख्रीष्टको हो, पिताको पनि होइन, पवित्र आत्माको पनि होइन भन्नु खोज्या हो। यहाँ उहाँले भन्नुभएको चाहिँ बाइबलमा परम प्रभु भनेर परमेश्वर पितालाई पनि भनेको छैन, पवित्र आत्मालाई पनि भनेको छैन। यसको मतलब पिता चाहिँ परमेश्वर होइन, पवित्र आत्मा पनि परमेश्वर होइन भनेको चाहिँ होइन, उहाँहरू पनि परमेश्वर नै हो, तर परम प्रभु भन्ने नाम चाहिँ उहाँहरूको होइन भने हो। यो नाम छ नि परम प्रभु नेपालीमा, अङ्ग्रेजीमा the lord भन्ने अघिदेखि हामीले कराइरहेको अदोनाईदेखि लिएर के के हो, यो नाम चाहिँ येशू ख्रीष्टको मात्रै हो, पिताको पनि होइन, पवित्र आत्माको पनि होइन। तर पिता पनि परमेश्वर हो, पवित्र आत्मा पनि परमेश्वर हो, उहाँहरूको नाउँ मात्रै परमप्रभु होइन, आदोनाई होइन, जेहोवा होइन, क्युरियस होइन भने हो।
Out of three persons of God, okay, we relate the Jesus God direct, and He takes care of us. So we call Him our Lord. We are His slave.
त्रिएक परमेश्वरमा हामीहरूसँग सम्बन्ध राख्ने परमेश्वर येशू ख्रीष्ट हुनुभएकोले हामी उहाँलाई परम प्रभु अर्थात् मेरो प्रभु भनेर हामी भन्दछौँ।
That's why Jesus said, I am your friend.
त्यसै कारण येशू ख्रीष्टले म तिमीहरूको मित्र हुँ भनेर भन्नुभयो।
In Acts, in John 15,
त्यसै कारण येशू ख्रीष्टले म तिमीहरूको मित्र हुँ भनेर भन्नुभयो यूहन्ना 15:15
John 15:15. Father God and the Holy Spirit God did not say that we are your friend.
पिता परमेश्वरले र पवित्र आत्मा परमेश्वरले म तिम्रो मित्र हुँ भनेर भन्नु भएको छैन।
Now, then, where is the Holy Spirit God?
त्यसो भए पवित्र आत्मा परमेश्वर कहाँ हुनुहुन्छ त?
The Holy Spirit God is always with Jesus Christ.
पवित्र आत्मा परमेश्वर सधैँ येशू ख्रिस्टको साथमा हुनुहुन्छ।
And angelic forces always following Jesus.
र स्वर्गीय सेनाहरूले सधैँ येशू ख्रिस्टलाई पछ्याउनुहुन्छ।
So Jesus is not alone.
र येशू ख्रिस्ट कहिले पनि एक्लै हुनुहुन्न।
When we talk to Jesus, and Jesus will respond to us, and at the same time, Holy Spirit will respond to us too.
जब हामी येशू ख्रिस्टसँग कुरा गर्दछौँ, पवित्र आत्मा पनि हामीहरूसँग कुरा गर्नुहुन्छ।
And Holy Spirit also has a personality.
पवित्र आत्मा परमेश्वरको पनि छुट्टै व्यक्तित्व छ।
When you talk to, pray, you talk to Jesus, and Jesus will answer direct. At the same time, Holy Spirit is hearing what we are saying to Jesus. Holy Spirit will answer to us direct too.
जब हामीहरूले येशू ख्रिस्टसँग प्रार्थना गर्दछौँ, उहाँले हामीहरूलाई प्रत्यक्ष जवाफ दिनुहुन्छ र साथसाथै पवित्र आत्माले पनि जवाफ दिनुहुन्छ।
Paul met Jesus, and also Paul said, the Spirit of Jesus permitted me to go over the Macedonia.
जब पावलले येशू ख्रिस्टसँग कुरा गर्नुभयो, येशूको आत्माले अर्थात् पवित्र आत्माले उनलाई मेसिडोनियामा जान भन्नुभयो।
Acts 16:7.
प्रेरित 16 अध्यायको 7 पद।
Primarily, we talk to Jesus because he is our Lord, our Master.
हामीहरूले मुख्य रूपमा येशू ख्रिस्टसँग कुरा गर्छौँ किनभने उहाँ हाम्रो परमप्रभु हुनुहुन्छ।
And also at the same time, you can talk to the Holy Spirit, okay, who is with Jesus Christ.
तर हामीहरूले येशू ख्रिस्टसँगै हुनुहुने पवित्र आत्मा परमेश्वरसँग पनि कुरा गर्न सक्छौँ।
The Spirit of Jesus, that's the Holy Spirit, will come to us and help us.
येशू ख्रिस्टको आत्मा अर्थात् पवित्र आत्मा हामीमा आउनुहुन्छ र सहायता गर्नुहुन्छ।
Jesus say, you pray, basic prayer is, you pray to Father God.
जब हामी प्रार्थना गर्दछौँ, येशू ख्रिस्टले भन्नुभयो, हामी पिता परमेश्वरसँग गर्दछौँ।
But we cannot see Father God.
तर हामीले पिता परमेश्वरलाई देख्न सक्दैनौँ।
But we can visualize the throne in our heart. We can visualize the throne where Father God stays.
नदेखे पनि हामीले पिता परमेश्वरको सिंहासनको कल्पना गर्न सक्दछौँ।
When you visualize the throne, you will find Jesus there. Jesus sitting or standing right hand side of the throne.
जब तपाईले सिंहासनको कल्पना गर्नुहुन्छ, परमेश्वरको दायाँ हाततिर येशू ख्रिस्टलाई देख्नुहुन्छ।
And Holy Spirit, the Holy Spirit hovering, circling, hovering over the throne.
र पवित्र आत्मा परमेश्वरले सिंहासनको वरिपरि घेरिरहेको पाउनुहुनेछ।
And Jesus said, you talk to Father God, but when we talk to Father God, Jesus said, you pray in my name.
त्यसकारण येशू ख्रीष्टले भन्नुभयो, जब तिमीहरूले पिता परमेश्वरसँग प्रार्थना गर्दछौ, मेरो नाउँमा प्रार्थना गर।
This is a kind of basic prayer format.
यो एउटा आधारभूत प्रार्थना गर्ने तरिका हो।
But in the Bible, there are many different variations in our prayers.
तर बाइबलमा धेरै किसिमका प्रार्थनाहरू गर्न सिकाइएको छ।
We talk to Jesus who stands right beside me.
कहिलेकाहीँ हामी हाम्रो साथमा सँगै हुनुभएको येशू ख्रीष्टलाई प्रार्थना गर्दछौँ।
Of course, the Holy Spirit always with Jesus.
निश्चय नै पवित्र आत्मा सधैँ येशू ख्रीष्टको साथमा हुनुहुन्छ।
When Jesus there, Holy Spirit follows and angels following him.
जब येशू ख्रीष्ट हुनुहुन्छ भने त्यहाँ पवित्र आत्मा र स्वर्गदूतको सेनाहरू पनि, स्वर्गीय सेनाहरू पनि हुन्छन्।
Jesus said, I will be with you forever. So wherever we go, He is with us.
येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूको साथमा सधैँ हुनेछु। हामीहरू जहाँ जहाँ जान्छौँ उहाँ हाम्रो साथमा हुनुहुन्छ।
That's why Jesus said, I am your friend.
र त्यसै कारण उहाँले म तिम्रो मित्र हुँ भनेर भन्नुभयो।
Moses received other names from Jesus about himself.
येशू ख्रीष्टले मोशालाई उहाँको अरू धेरै नाउँहरू पनि दिनुभयो।
3:14. No, Exodus.
प्रस्थान 3:14 म हुँ जो म हुँ भन्ने नाम दिनुभयो।
Okay, and also
र साथै
in Exodus 17:15,
र प्रस्थान 17:15
you know, I gave to you, it's a Jehovah Nishi.
यहोवा निस्सी, नेपालीमा चाहिँ परम प्रभु मेरो झन्डा ब्यानर।
And he said to Gideon,
र उहाँले गिदियोनलाई पनि भन्नुभयो,
and Judge,
Gideon न्यायकर्ताहरू, न्यायकर्ता छ नि न्यायकर्ताको पुस्तकमा,
in Judge 6:24,
न्यायकर्ता 6 अध्यायको 24 पद,
Jehovah Shalom, peace giver.
न्यायकर्ता 6:24 पदमा यस परम प्रभु शान्ति हुनुहुन्छ, यहोवा शालोम।
Shalom. So when you pray to the Lord Jesus, say, Lord Jesus, you are Jehovah Shalom. Give me peace.
त्यसकारण येशू ख्रीष्टसँग प्रार्थना गर्दाखेरि यसरी प्रार्थना गर्नुहोस्, प्रभु येशू तपाईँ शान्तिको परम प्रभु हुनुहुन्छ, मलाई शान्ति दिनुहोस् भनेर।
We've been giving you all these names of Jesus. You use these names in your prayer, in your preachings.
यो येशू ख्रीष्टको यो सबै नामहरू मैले तपाईँहरूलाई दिनुको कारण चाहिँ यो हो कि जब तपाईँले प्रार्थना गर्नुहुन्छ यो सबै नामहरू प्रयोग गर्नुहोस्, यो सबै नाम अनुसार उहाँसँग प्रार्थना गर्नुहोस्। तपाईँले अरूलाई सिकाउँदाखेरि यो नामहरूबाट सिकाउनुहोस्, प्रचार गर्नुहुन्छ भने प्रचार गर्दाखेरि यो नामहरूबाट प्रचार गर्नुहोस्।
We want to find out in what names Jesus appeared to King David.
अब राजा दाउद कहाँ येशू कुन नाउँद्वारा प्रकट हुनुभयो हामी पत्ता लगाउनेछौँ।
Number one, we find out in Psalm chapter 94, 91.
भजन सङ्ग्रह 91।
Would you read all the way, okay, until verse 11?
ल हामी 1 पददेखि 11 पदसम्म पढ्नेछौँ।
जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परम प्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन।
Now, let's see in verse 1 first. Verse 1.
ल, एक पदमा
Verse 1 is the Most High.
परम प्रधान, पहिलो चाहिँ परम प्रधान।
That means Jesus sits on the Most High, on the throne there. That's why.
अङ्ग्रेजीमा चाहिँ परम प्रधानलाई मोस्ट हाई लेखेको रहेछ। सबभन्दा उच्चमा, सर्वोच्च भन्ने एक नाम रहेछ सर्वोच्च। तर एकमा परम प्रधान छ, त्यसको मतलब प्रभु येशू ख्रीष्ट चाहिँ धेरै उच्च, सबैभन्दा उच्च स्थानमा बस्नुहुन्छ।
And in verse 1 again, you have what?
अर्को नाम के छ? Almighty.
Almighty. Yeah. Almighty means what?
सर्वशक्तिमान भनेको के हो?
He can destroy whole Nepal like this.
उहाँले यसरी चुटकी बजाउँदाखेरि यो नेपाल सबै खत्तम पारिदिन सक्छ उहाँले।
You know Noah's flood.
नोहको जल प्रलय पनि थाहा छ होला,
That's all Jesus in his one finger.
त्यो त उहाँको एउटा औँलाको मात्रै काम हो।
In verse 2,
दुई पदमा
see over here is a refuge and what?
र किल्ला एन्ड
Fortress. What is refuge?
अब शरण स्थान भने चाहिँ के हो?
When someone attacking you, you hide inside.
कसैले तपाईँलाई आक्रमण गर्न लागेको छ, लखेटिया छ भनेदेखि चाहिँ लुक्ने ठाउँ हो शरण स्थान भने।
So now, every day, you go inside of Jesus
अनि त्यसकारण हरेक दिन तपाईँ चाहिँ येशू ख्रीष्टभित्र जानुहोस्।
and have a fortress there, fortress.
अनि किल्ला भने चाहिँ के हो?
Jesus will cover, surround you. He will send his angels and covering you.
तपाईँको लागि चाहिँ येशू ख्रीष्टले चाहिँ ठुलो पर्खालले चाहिँ ढाकेको जस्तै उहाँको स्वर्गदूतहरू पठाएर तपाईँलाई ढाकिराखेको हुन्छ।
So you say, Jesus, you are fortress.
अनि तपाईँले भन्नुहोस्, प्रभु येशू तपाईँ मेरो किल्ला हुनुहुन्छ
So why don't you cover my family?
र मेरो परिवारलाई तपाईँले ढाक्नुहोस् भनेर भन्नुहोस्।
Why don't you cover my children,
मेरो छोराछोरीहरूलाई तपाईँले ढाक्नुहोस्,
my mother and father,
मेरो आमा बुवालाई ढाक्नुहोस्, मेरो मण्डलीका विश्वासीहरूलाई।
my church people? And after you say that, you visualize like you're watching movie.
अनि तपाईँले त्यो भनिसकेपछि, प्रार्थना गरिसकेपछि एकछिन आफूले फिल्म हेरेको जस्तै सम्झेर त्यो दृश्यलाई हेर्नुहोस्।
You visualize the angels covering your house.
अनि तपाईँको घरलाई स्वर्गदूतले घेरेको तपाईँले देख्नुहोस्।
You visualize the angels following your children and your family members.
अनि तपाईँले चाहिँ आफ्नो परिवारको सदस्यहरू, छोराछोरीहरूलाई समुद्रले, स्वर्गदूतले घेरिराखेको परिकल्पना गर्नुहोस्।
What is a faith?
विश्वास भने के हो?
Hebrew chapter 11 verse 1 says what?
Hebrew 11:1 अनुसार विश्वास के हो?
Faith is the assurance that you are hoping for, you are visioning.
आशा राखेको कुराको निश्चयता हो। जे कुराको तपाईँले आशा गरिराख्नु भएको छ त्यो चाहिँ अब के हो? निश्चित रूपमा हुन्छ भनेर।
Faith is what you are visioning, what you are hoping.
अनि विश्वास भनेको चाहिँ एक प्रकारले आशा हो। यो आशा तपाईँको हो भनेर जब तपाईँले आशा राखेर त्यसमा निश्चित हुनु पर्यो।
So you visualize that angels covering your house and you can see it's real.
त्यसकारण जब तपाईँले तपाईँको घरलाई स्वर्गदूतहरूले घेरेको परिकल्पना गर्नुहुन्छ भनेदेखि तपाईँले साँच्चीकै त्यो देख्नुहुन्छ।
It's just like you are watching movies that, wow, angels are what surrounding our family.
अनि यो चाहिँ फिल्म हेरे भन्दा पनि अझ राम्रोसँग देख्छ, ओहो स्वर्गदूतहरू सबैले मेरो परिवारलाई यसरी घेरिराखेको छ।
If you have that assurance, then that would happen.
यदि तपाईँमा त्यो निश्चयता छ भनेदेखि अनि बल्ल त्यो साँच्चै हुन्छ।
When we say, Jesus, you are my fortress, that means not only Jesus and Holy Spirit and angels all together.
त्यसकारण जब हामी प्रभु येशूलाई प्रभु येशू तपाईँ मेरो किल्ला हुनुहुन्छ भनेर भन्छौँ भनेदेखि खालि येशू मात्र होइन, तर पवित्र आत्मा परमेश्वर र स्वर्गीय स्वर्गदूतहरूको सेनाहरू समेत हो।
So over here, Jesus is standing here, and Holy Spirit is here, and angels are here.
त्यसकारण यहाँ येशू ख्रिस्ट हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ र स्वर्गदूतका स्वर्गीय सेनाहरू पनि यहाँ छन्।
So we are special.
त्यसकारण हामी एकदम विशेष हौँ,
You are special
तपाईँहरू झन् विशेष हो।
because Elohim God is now following you.
अनि यो एलोहिम परमेश्वर तपाईँको पछि पछि आइरहेछ।
He is a creator God, creator.
उहाँ सृष्टिकर्ता हुनुहुन्छ।
Creator God is following you all the time.
अनि सृष्टिकर्ता परमेश्वर तपाईँको पछि पछि सधैँ आइराखेको छ।
You are higher than king of any nation.
तपाईँ अरू कुनै देशको राजा भन्दा पनि ठुलो हो।
Kings and presidents have a bodyguard, bodyguard.
राजा र प्रेसिडेन्टहरूको चाहिँ आफ्नो सुरक्षाकर्मीहरू हुन्छ, bodyguard,
But they are humans, they are human.
तर उनीहरू मान्छे मात्र हो।
But we have a creator and his angels are bodyguard.
तर हाम्रो सृष्टिकर्ता र स्वर्गदूतहरू नै हाम्रो अङ्गरक्षक हुन्छ।
Psalm 91, verse 4.
ल 4 पदमा ढाल,
You know, shield is movable. So you have a shield in there, okay? Eh? When enemy comes here, it like that.
यहाँ चाहिँ परमेश्वर मेरो ढाल हुनुहुन्छ भनेर भनेको छ। ढाल भनेको चाहिँ के छ, तपाईँले चलाउन सक्नुहुन्छ होइन। जब शत्रुले काट्न यसरी खोज्छ भने तपाईँ यता काट्न खोज्छ यता, उता काट्न खोज्छ उता, चलाउन सक्छ।
You just read it and meditate Psalm 91.
तपाईँहरू यसलाई पढ्नुहोस्, मनन गर्नुहोस्।
So now we have many Jesus, name of Jesus already here.
यहाँ पनि येशू ख्रीष्टको थुप्रै नामहरू दिएको छ।
Now let's continue. Psalm chapter 95
ल अब भजन सङ्ग्रह 95 मा जाउँ,
and verse 1.
1 पद, उद्धारको चट्टान।
Psalm 118, verse 22.
भजन सङ्ग्रह 118 को 22 पदमा कुनाको शिर ढुङ्गो।
To Solomon,
र उहाँले सुलेमान राजालाई पनि फरक नाउँमा प्रकट गर्नुभयो।
in Song of Songs, chapter 2, verse 1.
श्रेष्ठ गीत 2 अध्यायको 1 पद,
And what is it? It's the rose of Sharon
स्यारोनको गुलाफ
and lily of the valley.
र बेसीमा उम्रेको lily.
Our Jesus is powerful, mighty God.
हाम्रो येशू चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ।
And also, our Jesus is like a rose, very beautiful and mild and gentle God.
शक्तिशाली परमप्रभु मात्र होइन, तर उहाँ चाहिँ के छ, एकदमै कोमल गुलाफको फुल जस्तो पनि हुनुहुन्छ।